काङ्ग्रेसको सभापति शेरबहादुर देउवा स्वयंले आफूलाई प्रधानमन्त्रीको अफर गरेको रबिलामिछानेको दावी। केही समय अगाडि मात्रै प्रचण्डले काङ्ग्रेससँगको गठबन्धन तोड्दै एमालेसँग मिलेर नयाँ सरकार बनाउने क्रममा रासोपा सभापति रबिलामिछानेलाई नेपाली काङ्ग्रेसको तर्फबाट प्रधानमन्त्रीको अफर आएको भन्ने हल्ला निकै चलेको थियो। अहिलेको सत्ता गठबन्धनलाई बालेन र दुर्गा प्रसाई न निल्नु न ओकल्नु भएको छ। गठबन्धन अझ त्यसमा पनि खास गरिकन नेकपा एमालेको नेताहरूको सिधै नामै तोकेर प्रश्न गर्नमा होस् या विरोध गर्नमा दुईजना व्यक्तिहरू सधैँ अग्रपन्थीमा देखिन्छन्। उनीहरू हुन् काठमाडौँ महानगरका मेयर बालेन शाह र मेडिकल व्यवसायी दुर्गा प्रसाई। दुई ठुलो दल मिलेर बनेको यो गठबन्धनको सरकारले 2 महिना बितिसक्दा पनि अहिलेसम्म त्यस्तो कुनै गतिलो काम गर्न सकेको छैन। तैपनि उता प्रधानमन्त्री ओलीलाई भने अघिल्लो सरकारले 2080मै गरिसकेका निर्णयहरू फेसबुकमा पोस्ट गर्दै जस लिने चटारो बढेको छ। बाह्रखरीको यो समाचारलाई हेर्नुहोस्। हिजो बसेको सत्ता गठबन्धनको शीर्ष नेताहरूको बैठकले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र दुर्गा प्रसाईलाई प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले उचालेको निष्कर्ष निकालेको छ। अब हेरौँ अहिलेको सत्ता गठबन्धनलाई बालेन र दुर्गा प्रसाई किन ढुङ्गाको गाँस बनिरहेको छ त भन्ने बारे। पहिलो, मेडिकल व्यवसायी दुर्गा प्रसाईले प्रधानमन्त्री ओलीलाई उनकै निर्वाचन क्षेत्र भएको जिल्ला झापामा निषेध गर्ने समेत अभिव्यक्ति दिएका छन्। यो कुनै चान्चुने कुरा पक्कै पनि होइन। यति मात्रै नभई प्रसाईले ओलीलाई कम्बोडियाको टेलिकममा लगानी भएको, नक्कली भुटानी शरणार्थी काण्डमा ओलीको स्वकीय सचिवको हात भएको, आफ्नो हजुरबुवाको टाउको काटेर ओली नेता भएको आदि इत्यादि आरोपहरू लगाउँदै विभिन्न अभिव्यक्तिहरू दिँदै आएका छन्। प्रसाई ओलीसँग किन यति धेरै रुष्ट छन् र देशको प्रधानमन्त्री जस्तो व्यक्तिलाई यस्तोसम्म भन्ने आँट कसरी गर्छन् त भने उनी हिजो कुनै समय ओलीको प्रिय पात्र बनेर एमालेको केन्द्रीय सदस्यसम्म बन्न भ्याएको थियो। ओलीको नजिक हुँदा प्रसाईले उनको धेरै भित्री कुराहरू थाहा पाएको कुरा सजिलै सबैले अनुमान गर्न सकिन्छ र जब तपाईँलाई कुनै पनि व्यक्तिको कमजोरी थाहा हुन्छ नि, त्यसपछि त्यो व्यक्ति होस् वा संस्था, त्यसको बारेमा खुलेर बोल्न, विरोध गर्न आँट र हिम्मत सजिलै गर्न सकिन्छ। प्रसाईले आफ्नो मेडिकल कलेज चलाउने स्वीकृति पाउनकै लागि ओली र प्रचण्डसँग तत्कालीन वाम गठबन्धनको सरकार हुँदा सम्बन्ध नजिक बनाएका थिए। तर ओलीले यो कुरामा वास्ता नगरेपछि उनी त्यहीँबाट रुष्ट हुनु सुरु भएका हुन् र पछिल्लो समय एमाले उनलाई केन्द्रीय सदस्यबाट बर्खास्त गरिसकेपछि उनी झनै रुष्ट भएर राजा ल्याउने अभियानमा उनी लागेका थिए। अब कुरा गरौँ बालेनको। बालेन र एमाले बीचको वाकयुद्धको सुरुवात भएको कहानी मैले योभन्दा अगाडि दुई पटक विस्तृतमा तपाईँहरूमाझ पस्किसकेको छु। हेर्नु भएको छैन भने युट्युब फेसबुकमा छ, खोजेर हेर्न सक्नुहुन्छ। बालेन र एमालेको लडाईँ गत स्थानीय चुनाव अघिकै हो र बालेनलाई अहिले सञ्जालमा युवाहरूले गजबले साथ दिएको छ। प्रधानमन्त्री ओलीको गफ र पछिल्लो केही विवादित कामहरूले गर्दा झनै रुष्ट भएका थप युवाहरू पनि बालेनकै पक्षमा लागिरहेका छन्। अहिलेको अवस्थामा बालेनले कुनै गलत कुरालाई सही भने पनि युवाहरूले सजिलै विश्वास गर्ने वातावरण बनिसकेको छ। यही बीचमा जस कमाउन आएका प्रधानमन्त्री ओली र काङ्ग्रेसलाई बेला बेला बालेनले फेसबुक मार्फत टुच्च टुच्च दिँदा सिंहदरबारभित्र बस्ने शासकहरूलाई सिस्नो पानीले पोलेको महसुस हुने गरेको छ। अब यी दुई अर्थात् बालेन र दुर्गा प्रसाईलाई अहिलेको सरकार जति नै शक्तिशाली भए पनि हत्तपत्त कारवाही गर्ने हिम्मत जुटाउन सक्दैन, किनकि दुवैको पछि धेरथोर युवाको जमात छ र कदम कदाचित यदि यी दुई पक्राउ परिहाले भने पनि दुवैको छवि अहिलेको भन्दा झन बढ्ने र सरकारको छवि झन धुमलिने पक्का छ। अब यही बीचमा फेरि अर्को एकजना पात्र थपिन्छन् जुन हो प्रचण्ड। प्रचण्ड एउटा यस्तो पात्र हुन् जो आफ्नो स्वार्थ मिल्यो भने उनी जोसुकैसँग पनि मिल्न तयार हुन्छ। सधैँ 32 सिटको गोटी खेलाएर पालै पालो काङ्ग्रेस र एमालेलाई नचाहिरहेको प्रचण्डलाई दुईवटा ठुलो दल मिलेर भित्तामा पुर्याइदिएपछि उनी अहिले तनावमा मात्र होइन, महातनावमा छन्। केही समय अगाडि मात्रै नेपाल चाँडै बङ्गलादेश बन्न सक्छ भन्ने अभिव्यक्ति समेत दिएपछि अहिले सत्ता गठबन्धनको पुरै ध्यान प्रचण्डले यो गठबन्धन भत्काउनको लागि लागि परेको र बालेन र दुर्गा प्रसाईलाई सरकार विरुद्ध यसरी बोल्न र लेख्नको लागि पछाडिबाट हिम्मत र आँट प्रचण्डले दिएका हुन् भन्ने निष्कर्षमा हिजो शीर्ष दलका नेताहरू पुगेको देखिन्छ। अब मेरो कुरा, हिजो देशको प्रधानमन्त्रीको रूपमा प्रचण्ड हुँदै गर्दा उनी विरुद्ध पनि जनताहरू यसरी नै आक्रोशित थिए, रुष्ट थिए। सत्तामा हुँदै गर्दाखेरि सत्ता दल अथवा सत्तामा भएको व्यक्तिको विरुद्ध जनताहरू रिसाउनु कुनै नौलो कुरा होइन, तर अहिलेको सरकारले ब्याक टु ब्याक जनताको पारा तात्ने खालको निर्णयहरू गर्नु नै सबैभन्दा ठुलो गल्ती भएको जस्तो लागिरहेको छ। जस्तै उदाहरणको लागि कुलमानलाई हटाउने, भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद राख्ने, यस्ता विभिन्न अन्य निर्णयहरूले गर्दाखेरि जनता झनै अहिले आक्रोशित बनेको छ र खास गरिकन अहिले विशेष गरिकन प्रधानमन्त्री बनेका ओली विरुद्धै चाहिँ जुन सबैभन्दा ठुलो आरोप लागिरहेको छ गिरिबन्धु टी स्टेटको, नेपाली काङ्ग्रेसको विरुद्ध कति नेताको विरुद्ध चाहिँ नक्कली भुटानी शरणार्थीको चाहिँ ठुल्ठुलो केसको आरोपहरू लागिरहेको छ। यी आरोपहरू लाग्दै गर्दाखेरि अनि अहिलेको गृहमन्त्री झन् 2 महिनासम्म गुमनाम हुँदाखेरि जनतामा झनै धेरै निराशा पैदा भएको छ। त्यसकारणले गर्दाखेरि यदि साँच्चै जस चाहिन्छ, साँच्चै वाहवाही चाहिन्छ, साँच्चै चाहिँ जनताहरूले अहिलेको प्रधानमन्त्री या अहिलेको सरकारलाई राम्रो भनेको चाहिन्छ भने राम्रो काम गर्न सुरु गरौँ। अरू केही गर्नु पर्दैन। प्रधानमन्त्री ओलीले विगतमा बोलेका कुराहरू, रेल कहिले आउँछ, पानी जहाज कहिले आउँछ, घर घरमा होइन ग्यासको पाइप कहिले लाग्छ, यी कुराहरू मात्रै गर्न सक्यो भने यो कुनै इम्पोसिबल कुरा पनि होइन, यो पोसिबल कुरा हो। यसको सुरुवात मात्रै गर्न सक्यो भने पनि गजब हुन्छ। जस्तै उदाहरणको लागि अहिलेको स्वास्थ्य मन्त्री काङ्ग्रेसका नेता प्रदीप पौडेलले दुईवटा राम्रो काम गरिसकेका छन्। एउटा अस्ति भर्खरै होइन सङ्घीय अस्पतालको 17वटा अस्पतालको बिग्रिएका सबै मेसिनहरूको मर्मत गर्ने जिम्मा चाहिँ नेपालमा अथवा भनौँ न नेपालकै कम्पनी अथवा चाहिँ महावीर पुनको नेतृत्वमा रहेको चाहिँ राष्ट्रिय आविष्कार केन्द्रलाई दिने एउटा पहिलो राम्रो निर्णय गर्यो। जनताले सबैले वाह गरे, स्याबासी दिएका थिए। फेरि आज अर्को एउटा दोस्रो राम्रो निर्णय गरेको छ कि अब राष्ट्रिय खेलाडीहरू सबैको चाहिँ होइन शहीद गङ्गालाल अस्पतालमा चाहिँ तपाईँको निःशुल्क रूपमा चाहिँ स्वास्थ्य परीक्षण गर्ने व्यवस्था आज मिलाएको छ। हो, यसरी राम्रो काम गर्यो भने पक्कै पनि जनताले मन पराउँछ। त्यस कारणले गर्दाखेरि अहिलेको प्रधानमन्त्री ओली र सरकारलाई मेरो चाहिँ के विशेष अनुरोध हो भने अब चाहिँ बालेनलाई कसरी रोक्ने, दुर्गा प्रसादलाई कसरी रोक्ने, प्रचण्डलाई कसरी रोक्ने, हामी कसरी स्टन गर्ने, जस कमाउने भन्दा पनि जनताको मन जित्ने काम गर्यो भने जनताले स्वत वाहवाही भन्छ। किनकि यो देशमा कुनै एउटा व्यक्ति चाहिएको होइन, कुनै व्यक्तिलाई ब्रान्ड बनाउनु होइन, हामीलाई देश बनेको हेर्नु मन छ। यो देश जसले आएर बनाइदिए पनि हुन्छ, तर यो अहिलेको गठबन्धनसँग सबैभन्दा ठुलो मौका छ। तर यो मौकामा आफू चाहिँ केही काम नगर्ने अनि गरेकाहरूले अथवा विरोध गरेका व्यक्तिहरूलाई थुन्ने यस्तो तानाशाही प्रविधि र तिनीहरूलाई चाहिँ कसरी हुन्छ साइजमा ल्याउन खोज्ने प्रविधि गर्यो भने यो सरकारलाई निकै भारी पर्न सक्छ। नेपालको राजनीतिक वृत्तमा अबको केही दिनभित्र निकै ठुलो भूकम्प जान सक्ने सम्भावना देखिन थालेको छ, जसमा दुईवटा कुराहरू छन्। पहिलो भनेको उपसभामुख इन्दिरा राणा मगरलाई महाअभियोग लगाउन खोज्नु पछाडिको रहस्य र दोस्रोमा चाहिँ सहकारी ठगीको केसमा फाइनल गोल। अब पहिले कुरा गरौँ उपसभामुखलाई महाअभियोग लगाउन खोज्नुको रहस्यबारे। अहिले ओली सरकारसँग 2/3 बहुमत छ, तरै पनि संवैधानिक अङ्गमध्ये दुईवटा मुख्य ठाउँमा विपक्षी दलबाट प्रतिनिधि गर्ने पात्रहरू छन्। त्यो हो राष्ट्रिय सभाको अध्यक्ष नारायण दाहाल माओवादीबाट र उपसभामुख इन्दिरा राणा मगर रासोपाबाट। बाँकी प्रधानमन्त्री, राष्ट्रपति, सभामुख सत्तापक्षकै छन् र अब प्रधान न्यायाधीश पनि सत्तापक्षकै भागबण्डाबाट नियुक्ति हुने क्रममा छ। सजिलो भाषामा भन्नुपर्दा 2/3 सरकारको बाटोमा काँडा बनेर उपसभामुख र राष्ट्रिय सभाको अध्यक्ष बसिरहेका छन्। केपी शर्मा ओलीले विगतमा दुई दुई पटक संसद विघटनको प्रयास गरिसकेकोले गर्दा अहिले विपक्षी दल माओवादी, रासोपा र राप्रपा लगायतलाई के डर छ भने अब उपसभामुखलाई हटाएर त्यहाँ पनि सत्तापक्षले आफ्नै मान्छे राख्छ र उता राष्ट्रिय सभामा पनि कतै यस्तै खाले तिक्रमबाजी गरिहाल्यो भने सिँगै देशको पावर चेन एकलौटी रूपमा सत्तापक्षको हातमा जान्छ, जुन लोकतन्त्रको लागि निकै घातक साबित हुन सक्छ भन्ने छ। केपी शर्मा ओली यस्तै शक्तिशाली प्रधानमन्त्री भएको अघिल्लो कार्यकाललाई निहाल्ने हो भने पनि त्यस समयमा ओलीलाई रोक्न खोज्ने एउटै संवैधानिक पात्र थिए सभामुख अग्नि सापकोटा, जो माओवादीबाट थिए। यहाँ मैले को सही या को गलत भनेको होइन, तर सबै संवैधानिक निकायमा सत्तापक्षकै मान्छे भएको खण्डमा प्रधानमन्त्रीले कुनै पनि गलत निर्णय गरिहाल्यो भने तिनलाई रोक्ने संवैधानिक हिसाबमा कोही पनि हुँदैन, जुन चाहिँ लोकतन्त्रको लागि निकै ठुलो खतरा हुन सक्छ। त्यसैले गर्दा लोकतान्त्रिक मुलुकहरूमा पावरलाई ब्यालेन्स गर्नको लागि फरक फरक संवैधानिक अङ्ग राखेका हुन्छन्, ताकि एउटाले गल्ती गरे पनि अर्कोले रोक्न सकोस् र देश भड्खालोमा नजाओस् भन्ने हेतुले। हुन त अहिले उपसभामुखमाथि नेपाल स्थित अमेरिकी राजदूतावासमा केही व्यक्तिहरूलाई भिजाको लागि अन्तर्वार्ताको समय मिलाइदिनु भन्दै लेटर प्याडको दुरुपयोग गरेको आरोप छ, जुन छानबिन हुनैपर्छ। तर यो कुरा केही महिना पहिलेबाटै उठेको भए पनि अहिले नै किन महाअभियोग लगाउने कुरा बाहिर आयो त? कतै यसको पछाडि प्रधानमन्त्री ओलीको अघिल्लो पटक जस्तै कुनै योजना त छैन भन्ने डर र आशंका विपक्षी दल र आम नेपाली जनताहरूमा उब्जिएको छ। अब कुरा गरौँ दोस्रोवाला अर्थात् सहकारी ठगीमा फाइनल गोलको सम्बन्धमा। सहकारी छानबिन गर्नको लागि बनेको संसदीय छानबिन समितिले आफ्नो अनुसन्धान अन्तिम चरणमा पुर्याएको छ भने भटाभट प्रतिवेदन लेख्न थालेका छन्। सत्तापक्ष दल, त्यसमा पनि खास गरिकन नेपाली काङ्ग्रेसको एउटा ठूलो चाहना भनेको यो पटक कुनै पनि हालतमा रासोपाका सभापति रवि लामिछाने सहकारी ठगीमा दोषी देखिएको भन्दै समितिबाट प्रतिवेदन आओस् भन्ने छ। समितिले यदि रविलाई दोषी देखाउने आधारहरू पेश गरेको खण्डमा 24 घण्टाभित्रै रवि लामिछाने हिरासतमा पुग्नेछन्, किनकि अहिले गृहमन्त्री त्यसैको प्रतीक्षामा व्यग्र कुरेर बसिरहेका छन्। तर यही बीचमा अन्तिममा आएर सहकारी ठगीमा अर्को ट्विस्ट बाहिर आइदिएको छ। त्यो हो काङ्ग्रेस उपसभापति धनराज गुरुङ दम्पतिले मितेरी सहकारीको 14 करोड 81 लाख रुपैयाँ अपचलन गरेको विषय। गुरुङले 76मै श्रीमतीसँग डिभोर्स गरिसकेको दाबी गरे पनि रकम अपचलन गर्दा सँगै भएको र अपचलनको सूचना गुरुङलाई गराउँदा हुन्छ तिर्छु भनेको र पछि संसदीय समिति बनेपछि पनि यो कुरा बाहिर नल्याइदिन धनराज गुरुङले पटक पटक आग्रह गरेको भन्दै मितेरी सहकारीको अध्यक्ष कुम्भराज गुरुङले बयान दिएको पाइएको छ। अब यदि रवि सहकारीको केसमा पक्राउ परेको खण्डमा सदनमा धनराजको विषयले अझै चर्को स्थान पाउने पक्का छ। तर उता धनराज भने आफू जस्तोसुकै छानबिन गर्न पनि तयार रहेको भन्दै हिजो प्रतिनिधि सभामा स्पष्ट मन्तव्य दिइसकेका छन्। अब यो दुईवटा घटना हुने बित्तिकै नेपालको राजनीतिमा ट्विस्टमाथि ट्विस्ट आउन सुरु हुन्छ। त्यसपछि विपक्षी दलहरू मिलेर नक्कली भुटानी शरणार्थी र गिरिबन्धुको छानबिन गर्नुपर्छ भन्दै सदनहरू अवरुद्ध गर्न थाल्छन्। त्यसपछि खास गरिकन माओवादीभित्र उपसभामुखलाई हटाएर ओली प्रतिगमनको बाटोमा जान लागेको भन्दै एक प्रकारको सर्कुलर चल्न थाल्छ। अनि अब राष्ट्रिय सभाको अध्यक्ष पनि हटाउँछ भन्ने अर्को हल्ला पनि बाहिर आउँछ। अझ ताल पर्यो भने माथिका यी तीन घटनाहरूले गर्दा सदनदेखि सडकसम्म आन्दोलनहरू सुरु हुन सक्छ अनि त्यहाँबाट सुरु हुन्छ फेरि सरकार ढाल्ने र उठाउने नयाँ खेल।